स्वागत छ आजको यस भिडियोमा तपाईहरुलाई। आज चाहिँ बीसीए को सेकेन्ड सेमेस्टरमा रहेको म्याथ सब्जेक्टको मैले लिमिट एन्ड कन्टिन्युटीको हिसाब गर्न गइरहेको छु। यो चाहिँ मैले पुरै हिसाब गरिदिनेछु र जुन जुन हिसाब मैले यहाँ गर्न सक्दिनँ त्यो चाहिँ तपाईहरुलाई नोट दिनेछु। मेरो टार्गेट चाहिँ गर्ने चार नम्बरसम्म एउटा पार्टमा अनि यति जति पनि बचेका छन् यिनीहरू चाहिँ सेकेन्ड पार्टमा बनाउँदा। अब सबैभन्दा सुरुमा चाहिँ के भनेको छ भने इभ्यालुएट the following limit भनेको छ। एकदम इजी छन् यिनीहरू। अब मैले सरसर्ती क्वेसन टिपेँ, मैले चाहिँ बुकमा रहेको क्वेसनहरू सारिसकेको छु। अब ए नम्बर सबैभन्दा सुरुमा चाहिँ के बुझ्नुहोस् भने यहाँनिर सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले इन्फिनिटी बाई इन्फिनिटी आयो भने यो पनि इन्डिटर्मिनेन्ट हो, जिरो बाई जिरो आयो भने यो पनि इन्डिटर्मिनेन्ट हो। यिनीहरू इन्डिटर्मिनेन्ट हो, यिनीहरू चाहिँ आउनु भएन। अब यिनीहरूलाई नआउन दिनको लागि हामीले सल्भ गर्नुपर्ने हुन्छ। एमा चाहिँ के भनेको छ, एमा limit x tend to x minus one x square plus one। अब क्वेसनले यही भनेको छ। अब यसमा एक्सको ठाउँमा टू राखेर चेक गर्नुहोस् त, यहाँनिर टू। अब टू राख्दाखेरि two minus one is equal to one भयो। अब यता माइनस हो, यहाँनिर प्लस होइन है, माइनस हो, यहाँनिर माइनस हो। अब यहाँनिर अर्को दुई दुना चार minus one is equal to three, answer के आयो भनौँ हाम्रो वान बाई थ्री। यसमध्ये कुनै आयो? आएन। अब अथवा यसरी नगरेर तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ, limit x tend to अनि एक्स माइनस वान अनि एक्स स्क्वायर। अब यहाँनिर स्क्वायर छ नि, वानको त जति पनि स्क्वायर जति के अनि एक्सको पावर फोर जतिसुकै राखे पनि वान नै आउँछ। त्यही भएर अब यसलाई फर्मुलामा खोलिदिनुहोस्। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा थियो, त्यही भएर मैले खोलिदिएँ x minus a x plus a। अब भन्नु त पर्दैन होला। अब यो र यो कट्यो अनि बच्यो क्या यहाँनिर बचेछ वान, वान बचेछ। अब तलको के छन्, एक्सको ठाउँमा टू राख्नुहोस्, two plus one is equal to के भयो वान बाई थ्री त आयो एन्सर, आखिरमा एन्सर त्यही आयो। अब बीमा क्वेसनले के भनेको छ, बीमा क्वेसन यस्तो छ, मैले बुकबाट सारेको छु, बुकको क्वेसन पनि तपाईँलाई देखाउँछु। बीमा एक्स स्क्वायर माइनस फोर अनि x square minus five x plus six, यहाँनिर चाहिँ लिमिट हो, लिमिट छुटिरहेको छ, limit x tend to question चाहिँ यस्तो रहेछ। अब यसलाई पनि माथिकोलाई फर्मुलामा खोलौँ अनि तलकोलाई चाहिँ फ्याक्टर गरौँ। अब सबैभन्दा सुरुमा डिटर्मिनेन्ट हो कि इन्डिटर्मिनेन्ट हो यसलाई चेक गरौँ। अब यहाँनिर टूको स्क्वायर is equal to कति भयो, फोर भयो, यहाँनिर चाहिँ फोर भयो, four minus four, four minus four is equal to zero। अब यहाँनिर चाहिँ टूको square four plus six is equal to कति भयो 10, अनि five into two is equal to 10। यहाँनिर चाहिँ आउने भयो हाम्रो zero by zero is equal to, यो पनि इन्डिटर्मिनेन्ट हो भनेर लेखिदिनु होला। मैले सिधा फेरि एन्सरतर्फ दगुरेँ। Limit x tend to x square minus टूको square हुने भयो यो, अनि तलको चाहिँ एक्स स्क्वायर माइनस अनि तिन दुना छ मिन्स यहाँनिर तिन plus two is equal to five आउँछ होइन, एक्स प्लस सिक्स, तिन दुने छ is equal to six. अझ अब limit x tend to x minus two अनि एक्स प्लस टू अनि x square minus three x minus two x, अब मैले खोलिदिएँ यो ब्राकेटलाई प्लस सिक्स। त्यसपछि limit x tend to x minus two x plus two, अनि यहाँनिर कमन आयो यसबाट कमन आयो एक्स माइनस अनि बच्यो थ्री, अनि यसबाट कमन के आयो माइनस टू, अनि टू कमन आइसक्यो यसमा बच्यो टू, टू अनि यता चाहिँ माइनस थ्री। अब limit x tend to x tend हो x minus दुई x plus दुई बाई एक्स माइनस दुई एक्स माइनस थ्री। अब यो कट्ने भयो। अब एक्सको ठाउँमा टू राख्नुहोस्, two plus two is equal to अनि यता two minus three, two minus three, यता four minus one is equal to minus four, answer चाहिँ माइनस फोर भयो। अब सी नम्बरमा जाऊँ। सी नम्बरको क्वेसन चाहिँ यो रहेको छ। अब यसलाई पनि सबैभन्दा सुरुमा डिटर्मिनेन्ट हो कि इन्डिटर्मिनेन्ट हो चेक गरौँ। अब यहाँनिर माइनस वान भयो होइन, अनि यता पनि माइनस माइनस 3 भयो, अनि चाहिँ यता 2 भयो, अनि यहाँनिर चाहिँ भयो -1 -3 -2 is equal to 3 2 5 -6 -6 by. अब यता क्वेसन त सही सारे, क्वेसन चाहिँ सही सारेको छु। अब यता पनि यहाँनिर -1 अनि -4 अनि 3। अब 0 1 यता माइनस माथि लेखेँ मैले -6 by 4 -5 -5 -5 -5 plus 3। अब यहाँनिर चाहिँ 2 -5 -6 बाई 2 भयो, यो चाहिँ एन्सर चाहिँ -1 बाई 2 आउँछ। एन्सर -1 बाई 2 एन्सर आयो के -1 बाई 2 अनि नाइ 1 बाई सिधा 1 बाई 2 आउँछ। यता पनि त माइनस माइनसमा आउँछ। यो चाहिँ गर्नु परेन अथवा यसरी नगरेर तपाईँहरूले सिधा फ्याक्टराइज पनि गर्न सक्नुहुन्छ। यता मैले नोटमा गरेको छु जस्तो लाग्यो, त्यो नोटमा देखाइदिन्छु। अब सिधा -1 बाई 2 त एन्सर आइसक्यो। अब इन्डिटर्मिनेन्ट होइन, अब अर्कैमा लागौँ। अर्को क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि डी नम्बरमा, डी नम्बर पनि लास्टै सजिलो छ है। डी नम्बरमा पनि डीमा लिमिट एक्स टेन टु अनि एक्स माइनस 2, एक्स माइनस 2 अर्को एक्स स्क्वायर माइनस 4। यो क्वेसन रहेको छ, मैले यता लेख्न लाग्थेँ, खै के के लेखेँ, के के लेखेँ। अब यसमा हेर्नुहोस्, यसमा पनि दुई दुई यहाँ राख्दाखेरि 0 भयो होइन। 2 minus 2 is equal to 2 is equal to 0 आउँछ। अनि यता पनि 2को स्क्वायर 4 बाई 4, यो पनि इन्डिटर्मिनेन्ट हो, यो पनि इन्डिटर्मिनेन्ट हो। अब यसलाई पनि सल्भ गरौँ। यसमा पनि सल्भ गर्नुको लागि केही गर्नु पर्दैन, फर्मुला युज गरे भइहाल्छ। अनि एक्स माइनस 2, यो त गरेँ जस्तो लाग्यो, एक्स अब 2को स्क्वायर, अब यो चाहिँ 2को स्क्वायर भयो होइन यसरी। अब एक्स स्क्वायर माइनस 2को स्क्वायर त लेख्न पाइयो, 2को स्क्वायर लेख्न पाइयो भन्दाखेरि अब फर्मुलामा ओपन गर्न पाइयो। यसलाई पनि x minus 2, x minus 2 x plus 2। अब यो कति हो? अब यहाँनिर के बच्यो? 1, अनि एक्सको ठाउँमा के छ? 2 plus 2 is equal to 1 by 4। Answer यो नै हो। अब ई नम्बरमा लागौँ। ई नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि क्वेसनले ई नम्बरमा limit x tend to x minus 2 by x square minus 4। अब यसलाई पनि डिटर्मिनेन्ट हो कि नै भनेर चेक गरौँ सबैभन्दा सुरुमा। वा रे वा, ए सबैभन्दा सुरुमा चेक गरौँ डिटर्मिनेन्ट हो कि होइन भनेर। अब यहाँनिर 2 राख्दा एक्सको ठाउँमा 2 राख्दाखेरि त 0 आइहाल्छ, 0 बाई अब यहाँनिर पनि 4, यहाँ यसमा पनि 0 बाई 0 आउँछ, त्यो पनि इन्डिटर्मिनेन्ट हो। त्यही भएर यसलाई रासनलाइज गरौँ, x by x minus 2 under रुटमा देख्ने बित्तिकै रासनलाइज गर्नुपर्छ भनेर बुझ्नु होला। अनि एक्स माइनस 2 यहाँनिर फुल हो, x square by 4 into अब यो माथिको जे छ नि त्यसले गुणान गरिदिनुहोस्, x minus 2 by under root x minus 2 यति भयो। अनि लिमिट एक्स टेन टु, अब यो यस्तो भयो होइन, एक्स माइनस 2 अन्डर रुटको होल स्क्वायर भयो होइन, होल स्क्वायर भयो। अब यता चाहिँ के हुने भयो, एक्स स्क्वायर माइनस 2को स्क्वायर, अनि यता के बचेछ एक्स माइनस 2को यो यति भयो। अब यो र यो त कट्ने भयो, अब बच्यो के लिमिट एक्स टेन टु, अब एक्स माइनस 2 यो बाहिर निस्क्यो। अब एक्स यो यसमा पनि फर्मुलामा ओपन गर्नुहोस्, x minus 2 x plus 2 अनि यो चाहिँ 2 हो, अन्डर रुट एक्स माइनस 2। अब यिनीहरू चाहिँ यति भयो। अब यसमा चाहिँ कुन कुन कट्छ, यो र यो कट्छ, x minus 2 x minus 2 कट्छ, अनि बच्छ लिमिट एक्स। अब सिधा लिमिटमै खोलिदियो। अब यहाँनिर 1 छ, केही नभएपछि 1 त बच्छ नि काटेपछि। अब 1, अब x को ठाउँमा 2 कति भयो, 2 plus 2 is equal to 4। अनि यता चाहिँ 2, अब यो त इन्फिनिटी आउन लाग्छ त्यो एन्सर। अब 1 1 मात्रै छ, अब 1 बाई 2 यो त 0 आउँछ, is equal to 0 ले भाग गर्दाखेरि 0 आउँछ, कसैलाई इन्फिनिटी आउने भयो त। एन्सर चेक गर्न लाग्छु म। ए 0 ले भाग गर्दाखेरि त यहाँ 0 हुन्छ, 0 by 1 is equal to infinity. एन्सरमा infinity नै छ, यी नम्बरमा इन्फिनिटी हो। अब यापमा कस्तो क्वेसन छ, यापमा यो पनि यस्तै क्वेसन रहेको छ। अब यसको पनि फ्याक्टराइज गर्नुहोस्, 1 प्लस 1 1, यसको पनि फ्याक्टराइज गर्नु, 1 plus 1 is equal to 2 हुन्छ। अनि यो चाहिँ गर्न सकिहाल्नुहुन्छ। अब छिटो सकाउनलाई म अर्कोमा गएँ, अर्कोमा जाँदाखेरि 1, त्यसपछि कस्तो छ, याप पनि सेम एप यही छ, जीको गर्न लाग्छ बरु। म जीको गर्छु र जेको गर्छु।
अरू चाहिँ मैले नोटमा राखिदिन्छु, त्यही भएर अब मैले जे नम्बर गर्छु र यसको बी नम्बर गरेर म अर्कै पार्टमा अर्कै क्वेसन नम्बरमा लागिहाल्छु।
अब जीको लागि क्वेसन सार्न लाग्छु।
जे नम्बरको क्वेसन चाहिँ यता सारिसकेको छु मैले। अब जे नम्बरमा पनि केही गर्नु परेन तपाईँहरूले, बस यता एलसिएम लिनुहोस्। अब सुरुमा यसमा एलसिएम लिनुहोस् त, कमन सरी यसमा कमन के छ, कमन एक्स स्क्वायर छ, अनि यहाँनिर एक्स मात्रै बच्यो, यहाँनिर 2 मात्रै बच्यो। अब यसमा यो दुवैमा कमन लिनुहोस् त, कमन के छ, एक्स माइनस 2 एलसिएम लिनुहोस्, अनि एक्स माइनस 2 कमन भयो, अनि एक्स स्क्वायर, अनि यहाँनिर एक्स स्क्वायर भयो। अब यहाँनिर त केही आउने नै भएन, अब 4 भयो होइन। अब लिमिट होला यसमा, लिमिट चाहिँ एक्स टेन टू छ लिमिट। अब तल गर्दै जाऊँ, एक्स स्क्वायर माइनस टूको स्क्वायर एक्स स्क्वायर माइनस टूको स्क्वायर, अनि x minus 2 by x square. अब एक्स माइनस 2 भयो अनि एक्स प्लस 2 भयो। अब यहाँ लिमिट चाहिँ छुट्टै छ, यहाँ limit x tend to limit x tend to. अब डिटरमाइन इन्डिटरमाइन चेक गर्नुलाई आउने भनेको इन्डिटरमाइन नै हो, त्यही भएर मैले सरासर गर्न लाग्छु। अब एक्स माइनस 2 एक्स स्क्वायर, अब यसमा के गर्छ, यहाँ चाहिँ लिमिट छुट्नु लाग्छ फेरि एक्स टेन टू एक्स हो, मेरो अक्षर चाहिँ 4 छ, बुझिदिनु होला। एक्स यो कति हो, अनि अब एक्सको ठाउँमा 2 राख्नुहोस्, 2 plus 2 is equal to 4, अनि 2को स्क्वायर अनि 4 बाई 4 यहाँनिर चाहिँ यो आन्सर चाहिँ 1 आउने भयो। 1 सेकेन्ड एन्सर चेक गरौँ। 1 आईमा आईको क्वेसन हो यो, आईमा चाहिँ 1 छ। अब 2 नम्बरमा लागौँ। 2 नम्बरमा चाहिँ सबै त्यस्तै प्रकारका क्वेसनहरू छन्, त्यही भएर मैले बी नम्बर गर्न लाग्छु। अब क्वेसन सारेँ सुरुमा मैले।
अब 2 नम्बरको क्वेसन, 2 नम्बरको मैले बी नम्बर बी टूको बीको चाहिँ क्वेसन मैले सारिसकेको छु। तपाईँलाई इन्डिटरमाइन्ड एन्डिटरमाइन्ड चेक गर्नुहोस्। यसमा पनि आउने भनेको 0 बाई 0 हो। अब इन्डिटरमाइन्ड हो। अब सुरु गरौँ। सुरुमा सबैभन्दा सुरुमा तपाईँहरूले ऱ्यासनलाइज गर्नुहोस्। अब एक्स टेन टू अनि 2 x minus under root 6 minus x by x minus 2 भयो होइन। अनि फेरि limit x tend to under 2 x minus 6 minus x, 6 minus यहाँनिर एक्स हो, under 2 x minus under 6 minus x by x minus 2 into, अब यसलाई माइनस छ, अब प्लसले मल्टिप्लाई गर्नुहोस्, x 2 x minus 6 minus x भयो होइन। अब अनि यहाँ पनि 2 x minus under root 6 minus x। अब यो कट्छ, बच्ने भनेको त्यही नै हो। अब यता चाहिँ भन्नु पर्दैन होला तपाईँलाई, यस्तो त बेसिक त थाहा छ होला तपाईँलाई। अब यसमा आउने भयो हाम्रो यहाँनिर प्लस हो। यो कुन फर्मुलामा छ भन्नुहोस् त? यो चाहिँ यो वाला फर्मुलामा छ।
A minus b a plus b is equal to a square minus b square को फर्मुलामा छ। X minus 2, अब यहाँनिर के बच्यो? 2x plus under root 6 minus x। अब यो र यो कट्यो हैन, यो र यो कट्यो, अब के बच्छ? अब सल्भ गर्दै जाम के के आउँछ। मैले पनि सल्भ गरेको त छैन, सिधा डाइरेक्ट भिडियोतिर आउन लाग्छु। X minus 2 अनि under root 2x plus under root 6 minus x। फेरि अझै गर्दै जाम के के आउँछ। लिमिट x टेन्ड टु, अब 2x minus 6 plus x, minus minus plus भयो है, अनि x minus 2 2x under 2x plus under root 6 minus x। अब यहाँनिर लिमिट x टेन्ड टु, यहाँनिर चाहिँ क्वेसन त यही हो, क्वेसन त यही हो, त गरौँ के के आउँछ। अब यहाँनिर चाहिँ x minus 6 आउन लाग्छ, अनि सरी, यहाँनिर चाहिँ x plus 2x is equal to 3x minus 6 भयो हैन, अनि x minus 2 अनि फेरि सार लिमिट अन्डर रुट 2x, यो 2x plus under root 6 minus x। अब यहाँनिर कमन के छ? लिमिट x टेन्ड टु limit यहाँनिर के छ कमन? कमन छ हाम्रो 3 छ, x minus 3 दुने 6 is equal to अनि x minus 2 अनि यहाँनिर चाहिँ 2x plus under root 6 minus x, यो कट्यो अनि बच्यो कि हामीले सिधै 3, अब 2 इन्टु x को ठाउँमा 2 अनि प्लस अनि 6 माइनस x को ठाउँमा 2, अब 3 बाई यहाँनिर 2 दुना 4 is equal to 2 भयो, अनि 6 माइनस 2 is equal to 4, अनि अन्डर 4 बाई 2 गर्दाखेरि 2 भयो, अनि यो आयो 3 बाई 4, एन्सर चाहिँ 3 बाई 4 एन्सर। अब अर्को, अब क्वेसन नम्बर 3 मा लागौँ। मैले चाहिँ 3 नम्बरको क्वेसनलाई उठाएको थिएँ, तर भिडियो रेकर्ड नै भइदिएन, सबै गरेँ तर रेकर्ड नै भएन, तर फेरि भनिदिन रहेको छु, सिधा गर्नुभन्दा मैले भनिदिन्छु, टाइम पनि बचाउनु पऱ्यो होइन। अनि अब यता हेर्नुहोस् त, 3 नम्बरमा जानुभन्दा अगाडि इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ, इन्फिनिटी इन्टु इन्फिनिटी भनेपछि इन्फिनिटी हुन्छ, र इन्फिनिटीको पावर याम भने पनि इन्फिनिटी नै हुन्छ, र यहाँ म नै नम्बर प्लस इन्फिनिटी गर्दाखेरि इन्फिनिटी हुन्छ, र नम्बर इन्टु इन्फिनिटी गर्दा पनि इन्फिनिटी नै हुन्छ। अब अर्को चाहिँ infinity minus infinity, infinity by infinity भनेको इन्डिटर्मिनेट, अनि नम्बरलाई जिरोले डिभाइड गर्दाखेरि भने जिरो आउँछ। यो चाहिँ थाहा होला सबैलाई, आउँछ कि नै चेक गर्नुहोस् त, मैले यो गलत पनि लेख्न सक्छु यो। अनि नम्बरलाई इन्फिनिटीले डिभाइड गर्दाखेरि यहाँनिर चाहिँ के आउँछ? जिरो आउँछ। यहाँनिर गल्ती लेखेको रहेछु मैले, यहाँनिर चाहिँ जिरो आउँछ। अब क्वेसन नम्बर 3 मा चाहिँ यस्तो क्वेसन इन्फिनिटी यस्तो क्वेसन देख्नु बित्तिकै तपाईँले के गर्नुहोस्, यसमा अथवा यसमा सबैभन्दा धेरै ठुलो पावर भएकोलाई हेर्नुहोस्। सबैभन्दा ठुलो पावर भएको के छ? 9 छ, x को पावर 9। अब x को पावर 9 तल पनि माथि पनि डिभाइड गरिदिनुहोस्, अनि डिभाइड गर्दाखेरि यो र यो कट्छ, आखिरमा त त्यति नै बच्छ नि त। अब सबैलाई सेपरेट सेपरेट लेखिदिनुहोस्। अब सेपरेट यसलाई लेखेको छु, यसलाई सेपरेट यसलाई लेखेको छु, सेपरेट यसलाई लेखेको छु। अब यस्तो हुन्छ नि, x को पावर 9 हैन, अनि यो x को पावर माथि जाँदाखेरि माइनसमा हुन्छ, अनि x को पावर 9 माइनस 9 गर्दाखेरि x को पावर 0 हुन्छ, र 0 हुँदाखेरि भ्यालु कति हुन्छ? 1 7 इन्टु 1 गर्दाखेरि 7 हुन्छ। यसलाई पनि यो माथि जान्छ, माथि जान्छ, यता लेखेको छु x को पावर 5 छ यता, अनि माथि 9 आउँछ माइनस हुँदाखेरि, यता हुन्छ माइनस 4 x को पावर, अनि माइनस 5 छ पावरलाई प्लसमा गर्दाखेरि तल झारेर प्लसमा भइहाल्छ। अब अर्कोमा यस्तै गरी यस्तो यस्तै यस्तै हुन्छ, बुझाउनु पर्दैन, यो मभन्दा जान्ने तपाईँहरू हुनुहुन्छ, त्यही पनि मैले उही रास्ता मात्रै देखाएको हो। अब यहाँसम्म भयो। अब हामी जाम x को ठाउँमा इन्फिनिटी राखिदिनुहोस्। अब यहाँनिर x को पावर 4 छ हैन, अनि इन्फिनिटीको पावर 4 आयो, अनि इन्फिनिटी 8 छ, इन्फिनिटीको पावर 8 छ।
अनि मैले के भनेको थिएँ, नम्बरलाई इन्फिनिटीले डिभाइड गर्दाखेरि के आउँछ, 0 आउँछ। त्यही हो। अब यसको केही थिएन, अब यसको 0 आयो, अब इन्फिनिटीले डिभाइड गर्दा 0 आयो, इन्फिनिटी डिभाइड गर्दा 0 आयो। अब एन्सर भनेको 7/3 मात्रै बच्छ, -7/3 मात्रै बच्छ। अब अर्को क्वेसनमा जाऊँ। अब मैले यो जति पनि 3 नम्बरका छन् तिनीहरूको नोटमा राखिदिनेछु, नोट चाहिँ लास्टमा हुनेछ। अब 4 नम्बरमा आऊँ है। 4 को मैले ए को क्वेसन गर्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा सिम्पल फर्मुला चाहिँ के याद राख्नुहोस् भने यहाँनिर लिमिट हुन्छ होइन, लिमिट अनि एक्स को पावर एन माइनस ए को power n by x minus a भइदियो भने यहाँ चाहिँ n into a n minus 1 हुन्छ। अब यसको बेस्ट इक्जाम्पल अथवा प्र्याक्टिस गर्दाखेरि आउने चाहिँ के हुन्छ, एक्स ए नम्बरमा चाहिँ टेन्स 1 अनि एक्स को पावर 4 माइनस 1 एक्स माइनस 1 होला, एक्स माइनस 1। अब यसमा डिटर्मिनेन्ट एन्ड इनडिटर्मिनेन्ट चेक गर्दाखेरि अब 1 चाहिँ 1 को पावर 4 भनेपछि 1 नै हुन्छ होइन, अनि 1 माइनस 1 माइनस 1 हुन्छ, यता पनि 1 माइनस 1 हुन्छ, अनि 0 बाई 0 हुन्छ, जुन चाहिँ हाम्रो इनडिटर्मिनेन्ट हो। अब यसको लागि चाहिँ हामीले इनडिटर्मिनेन्ट यतिसम्म लेख्नुहोस् अथवा नलेख्नुहोस्, तपाईँको इच्छा। अब तर लेख्दाखेरि अझै राम्रो हुन्छ। अब यो चाहिँ लेख्नु पर्दैन किनकि हामीहरू सिधा फर्मुलामा आइहाल्छौँ। अब यहाँनिर चाहिँ 4 राखिदिनुहोस्, यान यान एउटै भयो पावर होइन, अनि पावर एउटा भएपछि अब यो यान भनेको चाहिँ पावर हो, पावर कति छ 4 छ, अनि इन्टु ए भनेको के हो 1 हो, ए अनि 4 मतलब यान माइनस 1 भनेपछि 4 minus 1 is equal to 4 into 1 को पावर 3 is equal to 4, answer चाहिँ 4 भयो। अब बी नम्बरको एन्सर तपाईँहरूले यस्तै गरी गर्न सक्नुहुन्छ। लिमिट एक्सको पावर एक्स टेन्स 4 अनि एक्सको पावर 3, एक्सको पावर 3 अनि 64 बाई एक्सको पावर स्क्वायर माइनस 16। लिमिट एक्सको पावर 4 अनि एक्सको पावर 3 माइनस 3 को पावर 3, 3 को पावर 3 नै 4 को पावर हुन्छ होला, 4 को पावर 3 एक्स स्क्वायर माइनस 4 चौको 16 स्क्वायर। यसरी अब यसलाई चाहिँ a minus b, a square minus b स्क्वायरको फर्मुलामा खोल्न सक्नुहुन्छ भने एक्सको क्युब माइनस बी, ए को क्युब माइनस बीको क्युबमा फर्मुला पनि खोल्न सक्नुहुन्छ। तपाईँ फर्मुलामा खोलेर गर्नुहोस्, म चाहिँ हल्का डिफ्रेन्ट मेथडमा गरिदिन लाग्छु। अब एक्सको पावर 3 भयो होइन, लिमिट यता छोड्नु भएन, यो चाहिँ एक्सको एक्स टेन 4 अनि एक्सको पावर 3 माइनस 4 को पावर 3 अनि एक्स माइनस 4 अनि यता एक्सको पावर 3 माइनस 4 को पावर 3, सरी यहाँनिर स्क्वायर हो, स्क्वायर अनि एक्स माइनस 4। अब यो कट्छ, यो र यो कटिहाल्छ अनि आउने भनेको त्यति नै हो। अब यति भइसकेपछि हाम्रो फर्मुलामा आइसकेको छ नि त। अब यसमा यान कति छ, यान कति छ 3 छ, अनि 4 ए कति छ 4 छ, अनि यसमा यान माइनस 1 भनेपछि 3 माइनस 1, अनि अब यसको पनि त्यही छ, यसमा यान कति छ 2 छ इन्टु 2 को पावर, अब ए कति छ 4 छ, अनि 2 माइनस 1 अनि यता चाहिँ 3 इन्टु 4 चौको 16 हुन्छ, अनि 2 इन्टु 4 कति 48, सबै मल्टिप्लाई गरेर 48 बाई 8 हुन्छ, अनि यसलाई 19 बाई 4 आउँछ, एन्सर चाहिँ 19 बाई 4 आउँछ। अब हामी चाहिँ क्वेसन नम्बर 5 मा पुगिसकेका छौँ। क्वेसन नम्बर 5 मा जानुभन्दा अगाडि यो फर्मुलालाई सरसर्ती हेर्नुहोस्। यो साइन थिटा भनेको पी बाई एच, अनि कस भनेको यसको अपोजिट हो, अनि कस भनेको बी बाई एच, अनि सेसको यसको उल्टो हो। यो सरसर्ती हेर्दै जानुहोस्। मैले सरसर्ती यसरी गरिदिएँ अथवा मैले नोटमा पनि राखिदिनेछु। अब यता हेर्नुहोस्, यता पनि सरसर्ती मैले भिडियोलाई पोस्ट गर्नुहोस् र हेर्नुहोस्। अनि लास्ट चाहिँ यो हो। अहिले यो काम लाग्छ, मैले काम लाग्दाखेरि भन्न पनि भनिदिनेछु। अब यता नहेरौँ, यता अब 5 नम्बरको क्वेसनले चाहिँ 5 नम्बरको क्वेसनमा चाहिँ के फर्मुला एउटा याद राख्नु पर्यो भन्दाखेरि यो भनिसकेको छु मैले, साइन एक्स, साइन अनि एङ्गल, एङ्गल र एङ्गल मिल्यो भने त्यो के हुन्छ, 1 भइहाल्छ। अनि टेनमा पनि टेन पछि एङ्गल र माथिको एङ्गल र डिभाइडको तल एङ्गल मिल्यो भने 1 भइहाल्छ। अब यसमा पनि एङ्गल त मिलाउन सकिन्छ। एङ्गल मिलाउन कसरी भन्दाखेरि यसमा साइन ए एक्स छ, यता ए एक्स बनाउन सकियौँ भने 1 त बनाउन सकिन्छ। त्यही भएर मैले चाहिँ यसरी limit x tend 0 sine a x by के लेख्यौँ, ए एक्स लेखिदिएँ। अब फोकटमा एक्स त लेख्न पाइँदैन। अब के गर्नु पर्यो, यहाँ ए के थपेका छौँ, ए थपेका छौँ अनि ए माथि मल्टिप्लाई गरिदियौँ। अब यो र यो कट्छ, बाँकी बच्छ एक्स नै। अब यो फर्मुलामा आयो हाम्रो यो साइन अनि एङ्गल र साइन र यता एङ्गल एउटा मिल्यो, त्यही भएर यहाँ चाहिँ 1 into a is equal to a नै एन्सर भयो। अब सीमा बीको त तपाईँले एन्सर गरिहाल्नुहुन्छ। क्वेसन चाहिँ यता छ नि, यो गरिहाल्नुहुन्छ बीको चाहिँ। अब सीको हेरौँ। सीको पनि लिमिट एक्स टेन्ड 0 अनि टेन के छ यहाँनिर ए एक्स छ। मैले सिधै एन्सरमा आउन लाग्छु, मतलब प्रोसेसिङमा आउन लाग्छु। अब यसमा पनि ए एक्स बनाउन सकिएन भने त हामीले 1 बनाउन 1 लेख्न त पायौँ। अब यसको लागि मैले फेरि यो मेन डिभाइजर चाहिँ यो हो, अनि यता टेन बी एक्स, अब यता ए एक्स थप्यो होइन। अब फोकटमा एक्स पनि थप्न पाइएन। अब ए एक्स, अब यो र यो कट्छ फेरि, यो कट्यो भने आखिरमा त केही पनि त बस्दैन। अब सेम टु सेम यता पनि बी एक्स इन्टु बी एक्स। अब टेन र एङ्गल यो मिल्यो, अनि यो फर्मुलामा आउनु लाग्छ कि नै, टेन अनि एङ्गल र एङ्गल मिलिरहेको छ। अब यो टेन एङ्गल के छ, ए एक्स अनि ए एक्स छ। अब 1 इन्टु के हुने भयो, ए एक्स, अनि यो टेन अनि एङ्गल के छ, बी एक्स, बी एक्स, अनि के हुने भयो, 1 इन्टु बी एक्स। अब एक्स र एक्स कट्छ, एन्सर आउँछ B by A, sorry, A by B आउँछ। अब यो चाहिँ डी नम्बरमा एन्सर। अब डी नम्बरमा आउनुभन्दा पहिले चाहिँ तपाईँहरूले एउटा सानो फर्मुला याद गर्नुहोस्। मैले गरेपछि म गरिदिन लाग्छु कि त पछि देखाउँछु। एउटा यो फर्मुला के छ भन्दाखेरि 1 माइनस कस 2 एक्स छ भनेपछि यसलाई के गर्न सकिन्छ, 1 माइनस 2 साइन स्क्वायर एक्स अथवा कस 2 एक्स, फर्मुला नै बिर्से जस्तो, कस स्क्वायर एक्स माइनस 1, यो फर्मुला हुन्छ। तर हामीलाई 1 मा लैजान, 1 यसमा लान सजिलो हुन्छ। त्यही भएर हामीले चाहिँ मेन जता पनि लगभग लगभग मैले यो बुकको सबै क्वेसन गरेँ, मतलब यो क्वेसन नम्बर 5 यो सबै गरेँ, मतलब जहाँ यस्तो फर्मुला युज गर्नुपर्ने छ म्याक्सिमम सबैमा मैले यही नै फर्मुला युज गरेको छु, तर एन्सर पनि मिलिरहेको छ। अब सुरु गरौँ। के छ 1, अब फर्मुला के छ 1 माइनस 2 साइन स्क्वायर एक्स बाई अब के छ हाम्रो एक्स स्क्वायर। अब लिमिट छुटिरहेको छ, लिमिट एक्स टेन 0। अब 1 त 1 भयो होइन, अब 1, अब माइनस माइनस प्लस भयो, 2 साइन स्क्वायर एक्स by x, यो कट्छ, लिमिट एक्स टेन 0। अब यसमा 2 साइन स्क्वायर एक्स, अब एक्सलाई स्क्वायर बनाउनु पर्यो होइन। अब एक्स इन्टु एक्स गरेपछि त एक्स स्क्वायर बन्छ, त्यही भएर एउटा फोकट मात्र राख्न पाइएन, त्यही भएर यहाँ चाहिँ एक्स राखेँ मैले। अब के भयो यहाँनिर 2 sine square x by x square into x। अब साइन अनि साइन स्क्वायर अनि यता स्क्वायर छ, यता पनि एङ्गल पनि स्क्वायरमा छ। अब यो के हुने भयो 2 into x is equal to 0 answer आउन लाग्छ त। कतै मिस्टेक भयो कि, हाम्रो मिस्टेक कता भयो, एकैछिन है। हाम्रो मिस्टेक छैन, हामीले क्वेसन गर्दा गर्दै हामी झुक्किन लागेको छौँ। यहाँनिर चाहिँ स्क्वायर हो, यो पर्दैन, यहाँनिर स्क्वायर हो,
अब यो भइसकेको छ, यो पर्दैन। अनि के भयो हाम्रो 2, अब यति 1 is equal to 2। Hope तपाईहरुले बुझ्नुभयो होला। अब जाम ई नम्बरमा। ई नम्बरमा पनि यसलाई फर्मुलामा हल्का सिम्पल गरेपछि आउँछ जस्तो लागिरहेछ। Limit x tend alpha sine x minus alpha, अनि अब यसलाई फर्मुलामा खोलिदिनुहोस्, एक्स स्क्वायर एक्स माइनस अल्फा अनि एक्स प्लस अल्फा। अब सोच्नुहोस् त, अब यसलाई ए साइन त साइन भयो, अब एङ्गल कतै मिलाएको छ, यता मिलाए जस्तो देखिरहेछ नि त। अब त्यही भएर तपाईँले यसलाई 1 बनाउने प्रयास गर्नुहोस्। अब 1 बाई यसरी लेख्दा नि भइहाल्छ, x minus alpha x minus alpha मल्टिप्लाईमा छ, यस्तो त गर्न पाइन्छ अफकोर्स, प्लसमा भइदिएको भए एलसिएम सेलसिएम लिनु पर्थ्यो, तर यसमा केही पर्दैन। अब यो के भयो, अब यो साइन भयो, यति चाहिँ एङ्गल भयो, अब यो भयो, यो हुने भयो हाम्रो 1, यो 1 भयो, 1 इन्टु के भयो एक्स प्लस अल्फा। अब एक्सको ठाउँमा अल्फा लेख्नुहोस् 1। अब एक्सको ठाउँमा के छ, लिमिट के छ, अल्फा छ, अल्फा प्लस अल्फा कति हुने भयो 1 by 2 alpha, 2 alpha. Answer यति नै छ होला बुकमा पनि। अब अर्को क्वेसनतिर मुभ गरौँ। अब यापको पनि सेम त्यस्तै नै गर्नु पर्ला, यो पनि लिमिट एक्स टेन 0 अनि 1 माइनस, यसलाई पनि खोलिदिनुहोस्, कसमा मैले कुन फर्मुला दिएको थिएँ त्यही फर्मुलामा खोल्नुहोस्, 1 minus 2 sine square x by 1 minus के हुने भयो यहाँनिर 1 माइनस 2 साइन स्क्वायर। यसलाई यस्तो चाहिँ, यसले चाहिँ के हुन्छ भन्दाखेरि यहाँ 2 एक्स छ नि, अब 2 एक्सलाई चाहिँ डिभाइड गर्छ, 2ले डिभाइड गर्छ, त्यही भएर यहाँनिर 3 के छ, 3 एक्स छ, 3 एक्स छ, त्यही भएर यहाँ चाहिँ 2ले डिभाइड गरेर हुन्छ। यहाँनिर 2ले डिभाइड गर्दाखेरि एक्स मात्र, मतलब एक मात्रै त बच्छ, त्यही भएर एक्स मात्रै बच्यो। तर यहाँनिर चाहिँ डिभाइड हुँदैन, पोइन्टमा आउँछ, त्यही भएर यस्तो गर्नुहोस्, पोइन्टमा गर्दाखेरि लास्टै झन्झट हुन्छ, त्यही भएर मैले पोइन्टमा लेखेन। अब लिमिट एक्स टेन 0, अब 1 minus 1 plus 2 2 sine square x, अनि यस्ता पनि same 1 minus 1 plus 2 sine square 3 x by 2। अब यो र यो, यो र यो कट्छ होइन, अन्त अब के बच्यो लिमिट एक्स टेन 0 2 अब यो पनि कट्छ, मल्टिप्लाईमा छ नि त, अब डिभाइडमा छ नि त, साइन स्क्वायर एक्स बच्यो, अनि यता चाहिँ के बच्यो, यहाँ 2 होइन काटिसकेका छौँ, 2 sorry sine square 3 x by 2।
अब हामी चाहिँ क्वेसन नम्बर यालमा आइसकेका छौँ। याल नम्बरमा चाहिँ यस्तो क्वेसन रहेको छ। अब सुरु गरौँ हाम्रो याल number.
अब यसलाई पनि 1 अघि नै जस्तै, अघि नैको फर्मुलामा लेखेका थियौँ नि, अब त्यही जस्तै अब यसलाई पनि 1 बनाउने प्रयास गरौँ। साइन स्क्वायर एक्स, अब यसमा त एक्स मात्रै थपेर हुँदैन किनकि स्क्वायरमा छ, त्यही भएर यहाँनिर फोकटमा राख्न पाएन स्क्वायर साइन स्क्वायर। अब यहाँनिर अब यो स्क्वायर यो स्क्वायर कट्छ अनि बच्छ, केही पनि त बच्दैन। त्यही पछि के भन्छ साइन स्क्वायर मात्रै एक्स बच्छ। अब सेम यता पनि sine square 3 x by 2 अनि 3 एक्स बाई 2को होल स्क्वायर, अब इन्टु 1 बाई, अब यो मेन डिभाइजर त यो हो नि हाम्रो। अब यहाँनिर फोकट लालमा त राख्न पाइँदैन, त्यही भएर यता के थपेका छौँ त्यही त राख्नु पर्यो माथि। अनि त्यसपछि यो र यो कट्छ अनि बच्छ, केही पनि बच्दैन, अनि जे छ त्यही मात्रै बच्छ। तर हामीले 1 बनाउने प्रयास गरिरहेछौँ, त्यही भएर यस्तो गर्नुभएको छौँ। अब एक्स टेन 0, अब साइन स्क्वायर एक्स अनि एक्स स्क्वायर, अब एङ्गल त मिल्यो नि त, त्यही भएर 1 भयो। अब के बच्यो यहाँनिर एक्स स्क्वायर, अब सेम यता पनि साइन स्क्वायर र एङ्गल मिल्यो, त्यही भएर यहाँ चाहिँ 1 भयो। 1 इन्टु अनि के बच्या छ यता के बच्या छ 3 एक्स बाई 2को होल स्क्वायर। अब limit x tend 0 x square by के 9 x square by 4 x। अब मेन डिभाइजर त यो नि हो, यो हो हाम्रो। अब यसको तल पनि के छ 1 छ भनेर बुझ्नुहोस्।
मैले अब यता लेख्न सुरु गरेँ। लिमिट x टेन 0 अनि x square by 1 अनि यो माथि जाने भयो हैन। 4 यहाँनिर 4 मात्रै हो है, 4 यहाँनिर 2 दुना 4 हुन्छ नि, 3 3 9, अनि यहाँनिर 4 माथि गयो अनि 9 चाहिँ तल आयो, 3 9 x square. अब x square x square कट्यो, के बच्यो अब 4 बाई 9। अब जाम अर्को क्वेसनमा। अब मैले क्वेसन नम्बर याचको पनि लेखेर आइसकेको छु, यसको पनि फर्मुलामा खोल्नु पर्ने बाहेक अरू केही छैन। अब सुरुमा चाहिँ फर्मुला कसको हेर्नुहोस् भन्दाखेरि यी cos x minus cos y, मैले सरसर्ती फर्मुला देखाएको थिएँ। मैले क्वेसन हिसाब क्वेसनहरू त्यस्तै त्यस्तै आउँदै गर्छन् र फर्मुला फन्डै गर्छु भनेको थिएँ, त्यही भएर मैले लेखिदिनु रहेको छु। अब cos x minus y को cos x minus cos y को के फर्मुला थियो भन्नुहोस् त, धेरैलाई याद होला। 2 sin x plus y by 2 dot sin x minus y by 2। यो फर्मुला चाहिँ यो हो। अब यसै फर्मुलामा यता तल अप्लाई गरिदिनुहोस्, अरू केही पर्दैन यसमा पनि। लिमिट x tan y अनि cos x minus y को फर्मुला के छ यहाँनिर 2 minus 2 sin x plus y by 2 dot अनि sin x minus y by 2। अब होल डिभाइड के छ यहाँनिर x minus y। अब लिमिट x tan y। अब यसमा सोच्नुहोस् त, अब यसमा कुनैलाई x minus मतलब कुनैलाई x minus यो फर्मुलामा लान सकिन्छ? हेर्नुहोस् त, अफकोर्स सकिन्छ। अब यसलाई यसरी पनि लेख्न सकिन्छ, 2 sin x plus y by 2 dot limit x tan y। यसरी तपाईहरुलाई देखाउनलाई सजिलो होस् भनेर मैले यसरी लेख्न लाग्छु, अथवा यसरी नलेखे पनि हुन्छ, तपाईले जसरी गर्नुहोस्। X minus y by 2 by x minus y यसरी नै गर्न पाइन्छ, किनकि मल्टिप्लाईमा छ नि त यो।
अब हामी चाहिँ I number, हामी चाहिँ I नम्बरमा पुगिसकेका छौँ।
मल्टिप्लाईमा यता अब x minus y, अब यो फर्मुलामा मैले लैजान कोसिस गरिरहेको छु, त्यही भएर यो चाहिँ अपरेटर मिन्स यो माइनस सिम्बल चाहिँ मिलिरहेको छ, त्यही भएर मैले यसरी गर्न खोजिरहेको छु।
मैले I नम्बरको क्वेसन चाहिँ सारेर आइसकेको छु। अब यसको पनि फर्मुलामा खोल्दै लाने गर्ने हो। सुरुमा चाहिँ हामीले यो टेनलाई खोलौँ।
लिमिट x tan y।
अब जाम तल
अब के बोलिरह होला यसलाई भन्नुहुन्छ भने टेनको त formula थिएन भन्नुहुन्छ भने यसले चाहिँ साइन र कसमा खोल्नुहोस्।
लिमिट x tan y
यसको के हुन्छ sine x by cos x minus, tan y by sorry के लेख्नु tan y by
अब minus 2 sine x अब मिन्स के छ x x को ठाउँमा के छ लिमिट y tan y। अब यो पर्दैन, अब यहाँदेखि चाहिँ y plus y by 2।
cos y हुन्छ। अब लिमिट x tan y।
अब x tan y छ, त्यही भएर x को ठाउँमा मैले y लेखेँ।
अब यसमा अब के छुटिरहेछ भन्दाखेरि यहाँ चाहिँ x minus y छुटिरहेछ।
अनि यता चाहिँ हल्का झन्झिटिलो छ। अब साइन x minus y by 2 dot x minus y।
अब यसमा चाहिँ के आउँछ एलसिएम भन्दाखेरि cos y र cos x आउँछ, cos x cos y।
अब यस्तो सेम बनाउनको लागि चाहिँ यहाँनिर के थप्नु पर्ने रहेछ, 2 थप्नु पर्ने रहेछ।
अब यसमा हेर्नुहोस् त साइन x त साइन x भयो होइन, साइन एक्स।
अब माथि चाहिँ 1, अब यो र 2 कट्छ, आखिरमा केही बस्दैन, त्यही हो।
अब यसमा के छैन, यसमा त cos x त छ तर के छैन cos y छैन, cos y।
अब यहाँ पनि आयो 2 sine square 2 y by 2 dot.
अब यसमा पनि, अब यसमा हेर्नुहोस् cos y छ, त्यही भएर के आयो, के छैन cos x अनि के छ माथि बचेको साइन y त अलरेडी रहेछ माथि।
अब हेर्नुहोस् यो साइन अनि एङ्गल एङ्गल मिलिरहेछ नि, लिमिट x y।
अब मिलिरहेछ, त्यही भएर यहाँनिर चाहिँ के हुने भयो 1 हुने भयो। अनि इन्टु यो के बचेको छ 1 by 2।
अब यो कुन फर्मुलामा छ हेर्नुहोस् त, cos x cos x cos y, sorry sine x।
अब यो त्यहाँनिर चाहिँ 2y रहेछ, cos y cos x sine, यो र एङ्गल काट्न पाइन्छ तर यो र यो काट्न पाइँदैन।
अब यो र यो चाहिँ काट्न पाइन्छ, एङ्गल र फर्मुला चाहिँ हाम्रो साइन x minus y को formula हो, त्रिकोणमिति 1/2।
त्यही भएर अब यहाँनिर के बच्यो sine square इन्टु 1 बाई 2। अब फेरि यो चाहिँ एङ्गल होइन, यो चाहिँ एङ्गल यहाँनिर y छुटिरहेछ, यो cos x cos y x minus y।
के छुटिरहेछ फेरि एक्स माइनस why छुटिरहेछ, यो चाहिँ एङ्गल होइन नि त, यो एङ्गल होइन, त्यही भएर यो चाहिँ यो र यो काट्न पाइन्छ।
मैले सरसर्ती फर्मुला देखाएको थिएँ नि, त्यो फर्मुला तपाईँले एकचोटि आफ्नो कपीमा लेख्नुहोस्।
एन्सर आयो हाम्रो माइनस साइन स्क्वायर why.
त्यसपछि हल्का हल्का हेर्नुहोस्, त्यो फर्मुला चाहिँ याद गरिहाल्नुहुन्छ।
अब फेरि अर्को क्वेसनमा मुभ गरौँ। मैले फेरि क्वेसन लेख्न लाग्छु, त्यही भएर भिडियोलाई स्किप मतलब कट गर्न लाग्छु घरिघरि।
अब हाम्रो मेन डिभाइजर कुन हो? मेन डिभाइजर चाहिँ हाम्रो यो हो। भनेपछि कसको तल 1 रहेछ, यसको तल 1 रहेछ। अब यसको उल्टो गरिदिनुहोस्, क्रस मल्टिप्लाई भन्छ कि उल्टो मल्टी, मैले चाहिँ उल्टो भन्नु लाग्छु। अब x tan y sine x minus y by cos x cos y।
इन्टु, अब यो त 1 माथि तल छैन, माथि गयो 1 x minus y। अब यसलाई पनि त तपाईहरुको माइन्डमा चाहिँ के आइरह होला भने यसलाई पनि साइन x by x को फर्म्याटमा लगेर, साइन x by x को फर्म्याटमा लगेर 1 बनाउन सकिन्छ भनेर तपाईहरुको माइन्डमा अवश्य आउला सायद। x tan y, अब sine x minus y by x minus y मल्टिप्लाईमा छ, यसमा चाहिँ केही गर्नु पर्दैन, मैले यो देखाउनलाई मात्रै छुट्याएर लेख्न छु, नलेख्दा नि हुन्छ। अब यसो यो चाहिँ कस अनि एङ्गल, सरी साइन अनि एङ्गल अनि एङ्गल सेम छ एङ्गल, त्यही भएर यो चाहिँ के लेख्न पायौँ हामीले लिमिट x tan y 1 लेख्न पायो, किनकि मैले फर्मुला नै यही हो। यो फर्मुलामा ल्यायौँ साइन अनि साइन अनि x, यो x को भ्यालु यो चाहिँ पुरै एङ्गल हुन्, x यो पनि x angle x, यसलाई x मान्नुहोस्, एङ्गल नमाने पनि तर एङ्गल हो। 1 आयो, यसको चाहिँ 1 आयो अनि 1 बाई, अब यो लेख्नु परेन, कस x, कस के छ x tan y, त्यही भएर कस x को ठाउँमा y dot कस y अनि 1 बाई कस स्क्वायर y, अनि यसको यो माथि जाँदा के भयो मतलब 1 by sec square y। Answer चाहिँ यही हो हाम्रो। अब जाम अर्कोमा, यो चाहिँ दुई तरिकाले गर्न सकिन्छ यो क्वेसनलाई चाहिँ। फर्स्ट मेथड चाहिँ के छ भने x tan y, अब यसलाई सबै यसरी गर्नुहोस्, sine x 5 x plus 7 x by x, x फोकटमा राख्न पाइँदैन, त्यही भएर यता पनि 5 x plus sine 7 x by x, अब यो र यो x कट्छ अनि बच्छ सेम। अब लिमिट x tan y, अब कसरी कट्ला भन्नुहुन्छ भने पनि यो मेन डिभाइजर हो, यो मेन डिभाइजर हो, अनि यसलाई माथि लग्नुहोस्, क्रस मल्टिप्लाई माथि, क्रस मल्टिप्लाई त होइन, अब यसलाई उल्टो गर्नुहोस्, यो माथि जान्छ होइन, अनि x अनि यो तल बस्छ, यो x x माथि कट्छ, लगेपछि कट्छ। यति नलेज छ तपाईहरुलाई, म पनि त जान्ने हुनुहुन्छ, मलाई थाहा छ। अब यसलाई छुट्टा छुट्टै लेख्नुहोस्, साइन 5 x by x। अब यसलाई चाहिँ अहिले एक स्टेप मैले बढाइदिन्छु, 7 x x 5 x by x plus sine 7 x by x। अब यो र यो कति होइन, यो र यो कति हो, अनि के बच्यो limit x tan y sine 5 x by x into, अब 5 एङ्गल त 5 x छ, त्यही भएर यसलाई 5 x त बनाउनु पर्यो, तर के थप्यौँ अहिले हामीले 5 मात्रै थप्यौँ, प्लस यता 7 मात्रै बच्यो, x x कतिसकेको छ, अनि यता 5 मात्रै बच्यो, अनि sine 7 x by x into, अब यसमा के थप्नु पर्ने छ 7 थप्ने छ। अब 7 यो 7 7 कट्छ, बच्छ x मात्रै, तर हामीले 1 बनाउनु पर्ने छ, त्यही भएर थपिरहेको छौँ x limit x tan y, अनि यो साइन अनि एङ्गल मिल्यो, साइन एङ्गल मिल्यो, अनि 1 भयो, 1 plus 5 plus 7 by 5 plus 7, अब 7 8 9 10 11 12, यहाँनिर 12 बाई 12 आउँछ, एन्सर चाहिँ 1 आउँछ। अर्को मेथड के हो भन्दाखेरि, अर्को मेथड यसलाई साइन एक्सलाई यस्तै गरी कता आयो, यस्तै गरी चेन्ज गर्नुहोस्, अनि यसलाई पनि यस्तै गरी चेन्ज गर्नुहोस्, कति हुन्छ यस्तै गरेर चेन्ज गर्दाखेरि यहाँनिर चाहिँ 5 आउँछ, अनि यहाँनिर 7 x आउँछ, अनि यता 5 x बच्छ, त्यस्तै चाहिँ यता 7 x। अब कसरी हुन्छ त, अब यो x x काट्न पाइन्छ त? अफकोर्स पाइँदैन होला। कसरी हुन्छ मैले यस्तो यो मेथडले मैले गरेको थिएँ। ओके, मैले नाइ अब यस्तो गरेपछि त यस्तो गर्नु पर्ला नि त। मेथड टू, अब साइन 5 x छैन, अनि 5 x बनाउनु पर्यो, 5 x into यहाँनिर 5 x हुन्छ। अब यसलाई हेर्नुहोस्, यस्तो भयो, अनि यता चाहिँ 7 x को 7 x, अनि यस्तोको 5 x, 5 x को 5 x, अनि साइन कति छ 7 x। अब यसलाई पनि 1 बनाउनको लागि 7 x थप्नु पर्यो, यहाँनिर चाहिँ 7 x थप्नु पर्यो, यो चाहिँ 7 x हो। अब यहाँनिर चाहिँ 1 इन्टु 5 x भयो,
अनि प्लस 7x भयो, अनि के हुन्छ यता 5x यता 7x, अब यो चाहिँ 12x हुने भयो।
अब हामी चाहिँ क्वेसन number एलमा आइसकेका छौँ।
अनि 12x काट्दाखेरि 1 नै आउँछ एन्सर, काट्दाखेरि 1 नै आउँछ।
एल नम्बरमा चाहिँ यस्तो क्वेसन रहेको छ। अब सुरु गरौँ हाम्रो एल नम्बर। अब हामी चाहिँ क्वेसन नम्बर एलमा आइसकेका छौँ। एल नम्बरमा चाहिँ यस्तो क्वेसन रहेको छ। अब सुरु गरौँ हाम्रो एल नम्बर। एल नम्बर पनि बिस्तारै बिस्तारै गरेर जाउँ, सायद सोलुसन निस्किँदै जान्छ। सुरुमा चाहिँ फर्मुलामा ओपन गरिदिउँ। सबैभन्दा सुरुमा चाहिँ यसलाई यस्तो क्वेसन आउने बित्तिकै के गर्नुहोस् भन्दाखेरि माइनस राख्नुहोस् हैन, माइनस राख्नुहोस्। अनि यो पछाडिको के छ यो सबै सार्नुहोस्, या एङ्गललाई चाहिँ नसार्नुहोस्। के छ थिटा कस छैन, अनि एङ्गल चाहिँ अगाडिको सार्नुहोस्। एङ्गल के छ अगाडिको थिटा छ। अब जे पाइ त्यही त राख्न पाइँदैन, त्यही भएर कताउनलाई हामीले कस यो नै सारिदिनुहोस् थिटा। अब यो र यो त कट्छ, अब के बाँकी बस्यो रह्यो, अब बाँकी रह्यो x cos x divide by x minus theta. अब कमन लिनुहोस्, लिमिट एक्स टेन why. अब यसमा कमन के छ यो र यसमा चाहिँ के छ कमन कस एक्स छ, cos x theta cos x theta cos sorry cos theta cos theta cos theta cos theta, अनि के बच्यो एक्स बच्यो होइन, एक्स र यताबाट यसमा थिटा बच्यो। अब सेम यसमा कमन के आउँछ, अब कस आउँछ भन्नुहुन्छ भने यो चाहिँ गलत, किनकि कस थिटा छ यता चाहिँ कस एक्स छ, एङ्गल मिलेन, एङ्गल मिलेन। त्यही भएर अब हामीले चाहिँ कमन के आउने भयो थिटा थिटा थिटा। अब के बच्यो cos theta minus cos x divided by x minus theta. अब लिमिट एक्स टेन why कस, अब यसलाई स्टोर गरौँ, कस्तो गरौँ भन्दाखेरि नै सुरुमा फर्मुलामा ओपन गरौँ, त्यसपछि यहाँनिर थिटा छुटिरहेछ x minus theta by minus, अब यसलाई फर्मुलामा खोल्नुहोस्, प्लस यहाँ प्लस हो यहाँनिर। अब cos theta minus cos एक्सको formula के हुन्छ माइनस, यहाँ चाहिँ माइनस प्लसलाई माइनस बनाइदिन्छ, 2 थिटा छुटिरहेछ यहाँनिर, थिटा 2 अनि sine theta plus x by 2 dot sine theta minus x by 2 अनि डिभाइडेड बाई के रहेछ x minus theta, x minus theta. अब फेरि लिमिट एक्स टेन why, अब चाहिँ हामीले छुट्याइदिउँ यसलाई, cos theta x minus theta, यसको एक्स माइनस थिटा भयो होइन। अब plus theta 2 sine theta plus x by 2 dot sine theta minus x by 2 by x minus theta. यस्तो गर्न पाइन्छ र भन्नुहुन्छ भने अफकोर्स पाइन्छ, किनकि अब यहाँबाट एलसिएम एक्स माइनस थिटा नै आउँछ, अनि यहाँनिर यस्तै गरी एक्स माइनस थिटा बच्छ, अरू सेम टु सेम रहन्छ। यहाँनिर चाहिँ माइनस हो प्लस होइन। अब लिमिट, अब यहाँनिर हेर्नुहोस् यो र यो कट्छ, एङ्गल होइन नि त यो। अब के बच्यो कस थिटा एक्स नै छैन यो, त्यही भएर यो चाहिँ परेन, पर्यो किनकि यता एक्स छ नि चाहिँ पर्छ चाहिँ। Limit x tan y minus theta 2 sine theta plus x by 2, अनि यसलाई त यस्तो गर्न पाइन्छ नि त थिटा माइनस एक्स बाई 2। अब यसलाई एक्स माइनस थिटा गर्नुहोस्, थिटा बाई 2 गर्नुहोस्, 2 यो 2 चाहिँ हामीले थपेको हुन्, त्यही भएर यो चाहिँ माथि म मल्टिप्लाई गर्दैछु, यो कट्छ, आखिरमा एक्स माइनस 2 मात्रै बच्छ। त्यही भएर limit x tan y cos theta dot minus theta 2 यो साइन, अब थिटाको ठाउँमा एक्स थिटा प्लस एक्सको ठाउँमा यहाँनिर वाइ होइन होला थिटा होला, यहाँनिर सबै यहाँनिर थिटा हो, यहाँनिर थिटा। अब के हुने भयो थिटा एक्सको ठाउँमा थिटा बाई 2, अनि यता चाहिँ यो चाहिँ 1 मात्रै भयो, यो चाहिँ 2 हुने भयो, 1 बाई 2 यो। अब यो त एङ्गल होइन नि त, यो त काट्न पाइन्छ। अनि cos theta minus
अब हेर्नुस्, हामीले गल्ती गर्न लाग्छौँ, किनकि यहाँनिर त एक्स थिटा माइनस एक्स छ, तर हामीले के गरिरहेछौँ, एक्स माइनस थिटालाई गरिरहेछौँ। त्यही भएर यहाँ मैले यहाँ माइनस राखेन, अनि यहाँ यो चाहिँ चेन्ज भएर के भयो, यो चाहिँ माइनस माइनस प्लस हुन्छ यहाँनिर। त्यही भएर यो चाहिँ थिटा अगाडि आयो, थिटा अगाडि आयो, अनि माइनस एक्स यसको अगाडि चाहिँ प्लस थियो, त्यही भएर अगाडि आयो, यो माइनस चाहिँ यता गयो, त्यही भएर यहाँ चाहिँ प्लस भइहाल्छ, माइनस माइनस प्लस, यहाँनिर चाहिँ प्लस, यहाँनिर चाहिँ थिटा माइनस एक्स। अब चाहिँ मिल्यो। यहाँनिर चाहिँ थिटा थिटा टु थिटा हुन्छ, अनि बाई टू गर्दाखेरि साइन यस्तो हुन्छ, साइन टु थिटा बाई टू गर्नुहोस्, यो टू टू कट्छ, टू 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 कट्छ, बच्छ साइन थिटा मात्रै। यही नै एन्सर हो हाम्रो।